सरकार बोलै छै कुछो आ करै छै कुछो, पटक पटक धोखा दे रहल छै कि आ उखू के पैसा लेबे के लागि उखू देखाबै आयल छी।
सब जनता के पैसा ही सरकार खा रहल है, लूट के खा रहल है, ई लुटिहारा सरकार है। ये मधेश में से हम सब एकरा सबके एहि बारे खेहार के भगबै।
ऊख के ढेउआ बाकी है, देत न है। हमने पसीना खून बगा देली, ऊख ढो के दे देली, सरकार देत न।
किसानहरूको समस्या त जिउका त्यो छ, परिवर्तन
जिउका त्यो होइन, अहिले सिर्जना गर्यो। तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, बुझ्नुहोस् न।
यो भएन भने हामी सशक्त आन्दोलन गर्नेवाला छौँ। यो त 70 रुपियाँ दिनै पर्छ, जसरी भए पनि हामी लिएरै छोड्छौँ।
मिल 500 दे देले बा, 525 75, ई 70 रुपया जे सरकार के भैट रखले बा उ न देता, ओ लेल हमनी किसान के ही।
बिचौलियाहरूको कारणले गर्दा किसानले उचित मूल्य कहिले पनि यो देशमा पाएको छैन।
सत्ता पक्षको पनि नेता आउँछ, विपक्षको पनि नेता आउँछ, तर यो सत्ता पक्षको नेता आउँछ नि त्यो यहाँ आएर नाटक गरेको छ, हामी अगाडि भोटको लागि आएछ।
किसानहरूले यो देशको पेट भरे तापनि किसानहरू भोकै बस्नुपर्ने अवस्था हुन्छ।
यो किसानहरूको खुन पसिनाको मूल्यलाई यो के भन्छन् भने कटौती गरेर आफू भ्रष्टाचारमा लिप्त हुनको लागि यस्तो गरिरहेको मलाई अनुभव भइरहेको छ।
कहिले उद्योगपतिसँग आन्दोलन गर्नुपर्ने, कहिले सरकारसँग आन्दोलन गर्नुपर्ने, अनि किसान त्यो खेती गर्ने कि आन्दोलन गरिराख्ने। कृषि प्रधान देश भन्न पनि नसुहाउने अवस्था आइसकेको।
होइन, यो त कृषि प्रधान देश हो।
यो कृषि प्रधान
तपाईँहरूलाई पनि थाहा छ।
खेती करे में हमरा सबके पहिले सुविधा रहलै, पानी रहलै, बारिश हो रहलै तऽ ऊख बढ़ै रहलै, खाद जे अपने के 500 के बोरा 400 के बोरा मिलै रहलै, आ खुन्ती 2000 के बोरा यूरिया पबै छै।
नेता सब भोट मांगले त की करबै ओकरा?
ऊ विचार करबै पछाडि केना के सम्मान करऽ पड़तै, ऊ समय बतौतै।
लेकिन सामान ठीक से?
हाँ, सामान ठीक से।
हमनी के ठगे वाला काम कैला कि हमनी के एगो केरा के चिप्स लगा दे, हम आप लोग के साथे रहब, बॉर्डर पर आवे खातिर हम सुविधा बना देब, खाने पानी के हम स्वस्थ बना देब, लेकिन विनोद चौधरी अभी तक ले कोनो कोनो उधार नहीं कैला।
काठमाडौँ केन्द्रित भन्दा नि मधेस केन्द्रित नै हुन्छौँ र हामी एक ठाउँमै केन्द्रित भएर राष्ट्रिय राजमार्ग अवरुद्ध गरेर अगाडि बढ्ने
आन्दोलन गर्नुपर्छ आफूले उगाएको साग सब्जी उखुहरूको मूल्य पाउनलाई। नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्यजी। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ र मेरो पछाडिको दृश्य तपाईँहरू देखिराख्नु भएको छ। यति बेला यहाँ चाहिँ उखु किसानहरू आन्दोलनमा उत्रिएका छन् र उखु किसानहरू आन्दोलनमा उत्रिनुको कारण के छ भने एक क्विन्टल उखुको मूल्य भनेको किसानहरूले 655 रुपियाँ पाउनुपर्ने हो, जसमा कि उद्योगहरूले क्विन्टलको 585 र अनुदान बापत 70 रुपियाँ सरकारले दिनुपर्ने। किसानहरूले त्यो मिल त्यो उद्योगबाट पाउने रकम 585 रुपियाँ पाइसक्यो, तर सरकारले अनुदान बापत दिन घोषणा गरेको त्यो 70 रुपियाँ नपाउँदा यति बेला किसानहरू आन्दोलनमा उत्रिएका छन्। जानकारी गरौँ, सरकारले बजेटमा चाहिँ त्यो उखु किसानलाई दिनुपर्ने 70 रुपियाँबाट घटाएर 35 रुपियाँमा ल्याएका छन्। 35 रुपियाँ दिने उहाँहरूले निर्णय गरेका छन्। त्यहीका कारण यति बेला यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडिको दृश्य, उखु किसानहरू यति बेला आन्दोलनमा हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ। किसानहरूले उत्पादन गरेका उखु, किसानहरूले उत्पादन गरेका ती फल फुल ती सब्जीहरू धेरै मेहनतका साथ उगाउँछ, धेरै मेहनतका साथ फलाउँछ, खेतीपाती गर्ने गर्छन्, तर बिचौलियाहरूको कारणले गर्दा किसानले उचित मूल्य कहिले पनि यो देशमा पाएको छैन। किसानहरूले खेतीपाती गर्ने बेलामा राम्रो मल पाउँदैन, पानीको व्यवस्था हुँदैन, सिँचाइको व्यवस्था हुँदैन। यस्तै छ यो हाम्रो देशको किसानहरूको अवस्था। यसरी आन्दोलनमै उत्रिनु पर्ने किसानहरूलाई बाध्यता नै बनाएको छ यो राज्यले, यो मुलुकले। चाचा, के नाम छ यहाँके?
हमर नाम भेलै रामकृपाल महतो। हमर घर जिला महोत्तरी, गौशाला नगरपालिका वार्ड नम्बर 2 में हमर घर पड़ै छै, निगौल गाँव पड़लै। सर, ये काठमांडू में हमरा सबके की जे मांग जब तक की जे नहीं देतै तब तक हम सब की जे रहली आंदोलन 7 दिन से हम सब की जे आंदोलन में लागल छै। लेकिन हमरा सबके ई घोर ई अथी बहुत ही हम सब जनबै छियै, ई सरकार के घुटना ठेका देलकै, लेकिन जब तक हमरा सबके मांग नहीं पूरा होतै तऽ हमसब ओहूठाम आंदोलन लड़ते रहबै, हमसब छोड़बै नहीं जान। ई ऊखू के रेट देखियौ कि जे कम से कम 1050 रेट होइके चाही, से ऊखके रेट की जे 600 मात्र कयने है। अहाँके की जे 70 रुपया सरकार जे छै से ई अपना घर से दै छै, ई जनताके पैसा छै, लेकिन ई अपन पैसा, ई सब जनताके पैसा ई सरकार खा रहल है, लूट के खा रहल है, ई लुटिहारा सरकार है। एहि मधेशमे से हमसब एकरा सबके एहि बारे खेहार के भगबै, मधेशमे एकरा सबके आबे नहीं देबै, तेहन ई सब हालत कैले। खाद के बोरा यहाँ के प्रति क्विंटल प्रत्येक अथीमे अहाँके DAP बोरा जे छै से 4000 के बोरा अहाँके खाद मिलै छै, DAP खाद। लेकिन ई खादके की जे अहाँके की जे यूरिया खाद 2000 के बोरा पड़ै छै, लेकिन समयमे उपलब्ध नहि। अभी ऊख नहि बढ़लै किसानके, पानी नहि छै ऊखमे, ऊख सब जे सुखै जा रहल छै। किसान बहुत हालतमे है, किसानके किछु कोइ उपलब्धि नहि छै। एहि बेर अहाँके किसानके ऊख रोपैके लागी बहुत परेशानी होइ छै किसानके। अहाँके की जे मल खाद अहाँके बीउ भी बहुत महँगा पड़ै छै। अहाँके की जे ओहिमे दबाइ सब अनेक रङ्गके दबाइ पड़ै छै। ऊख अहाँके की जे 2-2 हाथके 3-3 हाथके बारिश होइ रहलैए, मल पड़ि रहलैए, तऽ ऊख अहाँके कि एहि बेरी 5 हाथ 6 हाथके ऊख रहलै भऽ जाइ रहलै, एहि बेरी 2 हाथके ऊख छै अपनेके की जे मलके पान से आओर पानीके नहि पड़ला से।
एहिठाम वरिष्ठ वरिष्ठ नेता सब एलै आन्दोलनमे एकबत्ता जनाबैके लेल, तऽ अहाँ सबके की की आश्वासन मिलल ओहिठाम?
जी हमरा सबके ओ सब कहलकै जे मांग जब तक हमसब अहाँके साथ छियै, अहाँ सबके जब तक नहि मांग मिलतै तब तक हमहूँ सब विरोधमे रहबै, हमहूँ सब अहाँके साथ छियै। ओ नेता सब कहलकै यऽ, ओ सब हमरा सबके शासन दे के गेलैए। ओ सब मन जी ओ सब जी ओ सब
कते पूर्व मंत्री छै, कते मंत्री अहाँ सबके आश्वासन दै लए आयल, अहाँ सबके लागैया ओ सब अहाँके किसान सबके सहयोग करतै से?
आखिर ओहो सब जे अबै छै आब ओ तऽ कहै छै, आब देखियौ सहयोग दै छै कि की करै छै, बात से तऽ कहै छै।
कते दिनसँ ओ खेती करै छै?
ओ खेती हमसब अपनेके की जे बहुत दिनसँ करै छियै, 50 सालसँ हमसब की जब बाद अहाँके 2050 सालमे
पहिले जेना 50 साल पहिले जेना अहाँ सब संघर्ष करै छलियै उखू उगाबैके लेल,
ना जी पहिले हमसब मिलसँ संघर्ष करी रहली है, मिलसँ हमसब आन्दोलन करी रहली है। आब मिल जहिया भेला से मिलसँ आन्दोलन करी रहली है, मिलसँ हमसब रहलियै। तऽ आब ई सरकार जे है
चाचा पहिलुका अवस्थामे अखुनका अवस्थामे कुछो परिवर्तन छै अहाँ सबके खेती करैमे?
खेती करैमे हमरा सबके पहिले सुविधा रहलैए, पानि रहलै, बारिश होइ रहलै तऽ ऊख बढ़ै रहलैए, खाद जे अपनेके 500के बोरा 400के बोरा मिलै रहलैए। आ अखुनती 2000के बोरा यूरिया पबै छै, आ अपनेके 4000 5000के DAP खाद पबै छै।
अखन यानी कि वर्तमान अवस्थासँ नीक पिछुलका अवस्था छलै।
जी पछिलके अवस्था ठीक छलैए। ले हाथमे ऊख छै जी, ऊख है, ऊख खेती है, हमरा किसानके चेन छै, ऊख छै जी।
ई हाथमे की छै? हस्, धन्यवाद छै अहाँके।
जी धन्यवाद।
हमर नाम जंगली महतो, घर भरतवा सर्लाही, हम किसान के अध्यक्ष, वहाँ के इलाका अध्यक्ष। और हमरा सबके पैसा बाकी है, बाकी सरकार के खाए पाए के सुविधा वो बाकी छै, उहे हम लेबे के लेल आयल छी। हमरा अपनो है उखू खेती है 15,000 लगभग लगभग चानचुन हमरो भुगतान लेबे के लेल सारा परिश्रम कऽ के एक हफ्ता के दरमियान में यहाँ बैठ के खा रहल छी, मांग कर रहल छी, संघर्ष कर रहल छी, रौदामे पानीमे बैठ रहल छी, लेकिन सुनवाई कोनो प्रतिक्रिया के नहि आ रहल है। आइ देखू ने, आइ वार्ता है कहाँ तक सफल होइए, न तऽ आइ सफल होतै न होतै तऽ हमसब रोड जाम करबै सर्लाही हरिओममे।
और उग्र रूपमे करबै
रूप समय परिस्थिति ठीक रहितियै तऽ ई अवस्था नहि होइतियै। सरकार बोलै छै कुछो आ करै छै कुछो, पटक पटक धोखा दे रहल छै की। आ उखूके पैसा लेबऽके लागि उखू देखाबै आयल छी राष्ट्रीय पहचानके रूपमे, जे उखू खेती तराईमे हो रहल है, तराईके पैसा बाकी है, ओहि पहचान कराबैके लागि उखू लेके आयल छी।
करै छी।
संघर्षो खैरो चलि जाइए, मांग करबो आन्दोलन करते करते जाइ छै आ टेबुल पर जाइ छै तऽ सभे बिसरि जाइ छै, बोलै छै एक तरफ आ बिसरि जाइ छै तुरन्ते। ओहिमे कोनो कोइ विश्वास नहीं, कोइ भर पड़ैके जरूरी नहीं है, अपना पर भर करैके चाही।
नेता सब विश्वास नहि छै अहाँ सबके? नेता सब वोट मांगले तऽ की करबै ओकरा?
ओ विचार करबै पछाड़ी केना के सम्मान करऽ पड़तै, ओ समय बतौतै।
लेकिन सामान ठीक से हेतै।
हाँ, सामान ठीक से हेतै।
हेतै चाचा, धन्यवाद छै अहाँके।
नमस्कार। ल
चाचा की नाम भेल अहाँके?
खहेरू राय यादव, रौतहट जिला गेरही।
घर कतऽ अछि? एहिठाम ई माइती घरमे कते दिनसँ अहाँ सब आन्दोलन कऽ रहल छी?
हमनी 6 दिन से आई छी, बिहान 7 दिन परसों 8 दिन हो जाए। मिल 500 दे देले बा, 525 75, ई 70 रुपया जे सरकार के भैट रखले बा उ न देता, ओ लेल हमनी किसान के ई आंदोलन कर रहल छी। काठा में हमनी 20 कुंटल 22 कुंटल 25 कुंटल 30 कुंटल जे अब मल मिलक साधन से तो 30 कुंटल हो गए, न मिलक तो 15 कुंटल भेल, 20 कुंटल भेल।
चाचा की नाम छै अहाँ सबके?
हमनी के नाम तो भेल अरियाग राय सरलाई।
अहाँके
और वीरेंद्र कुशवाहा, नवलपरासी प्रताप।
घर कतऽ? अहाँके?
जंगली महतो घर बरतवा सर्लाही।
उहाँ तिनैजना उखु किसान हुनुहुन्छ। तपाईँहरूको समस्या चाहिँ के छ? मुख्य समस्या
समस्या हमनी के ऊख के ढेउआ बाकी है, देत न है। हमनी पसेना खून बगा देली, ऊख ढो के दे देली, सरकार देत न
सरकार अखन तक नहि दऽ रहल छै अहाँ सबके।
न दै छै, मरै छै एहिठाम देख बाकी न दै छै।
क्विंटलमे 70 रुपियाँ बाँकी छै, ओ अखन तक नहि देना छै। कते किसान अहाँके टोटल कते पैसा बाँकी है सरकार पर, एहि राज्य पर?
हमनी के बुझू ना कि 16-17 टेलर के ढेउआ बाकी है।
अहाँके?
हमनी के खास करके आज आंदोलन के रूप में आयल बानी जा कि जौन 70 रुपया डिफर पावत रहनी जा, उ डिफर सरकार, नेपाल सरकार अर्थमंत्री कटौती कर दले बा 35 रुपया। खास हमनी के ओ के लेवे खातिर हमनी के पैसा ह, हमनी के हर साल उठौले बानी जा, पौले बानी जा, ओके हमनी के लेवे खातिर मांग के अपेक्षा रख के आइल बानी जा। हमके एगो बड़ा गुनासो का बा कि नवलपरासी क्षेत्र नंबर 1 के सांसद हमनी के एगो उद्योगपति पौनी जा, जोन की विनोद चौधरी कहल हमनी के नेपाल के एगो धनी मानल जात रहल, लेकिन वहाँ के हमनी क्षेत्र में जाके जौन की बड़ा हमनी के ठगे वाला काम कैला कि हमनी के एगो केरा के चिप्स लगा दे, हम आप लोग के साथे रहब, बॉर्डर पर आवे खातिर हम सुविधा बना देब, खाने पानी के हम स्वस्थ बना देब। लेकिन विनोद चौधरी अभी तक ले कोनो कोनो उधार नहीं कैला, जौन कि हमनी के 7 दिन के दौरान में अभी तक ले उ हमनी के मास में, जनता के मास में, अपने किसान के चाहे हमनी के उखु समिति किसान के बीच नहीं आयल, हमके घोर एकदम उनके दुख व्यक्त कल चाहतनी।
मेरो नाम सुनिल कुमार यादव, घर सर्लाही जिल्ला, विष्णु गाउँपालिका 5, फेनारा भयो। यो पालि के गरेछ नेपाल सरकारले कि हाम्रो रेट सुनाइदियो। उखुको रेट निर्धारण हुँदाखेरि तपाईँको 585 रुपियाँ उखुको रेट भयो, सरकारले सुनाइदियो र 70 रुपियाँ नेपाल सरकार दिने भ्याट भनेर 655 हामीसँग सुनाइदिएको, हामी त्यो हिसाबले उखु बेचेको थियो। तर अहिलेसम्म आउने पाउने 655 रुपियाँ हो, त अहिलेसम्म हामी पाएको 550 रुपियाँ मात्र छ। आन्दोलन त्यसैको लागि हामीलाई जसरी भए पनि दिए।
सरकारमाथि कति पैसा बाँकी छ तपाईँहरूको?
हामीहरू 70 रुपियाँको क्विन्टलको दरले बाँकी छ भन्दाखेरि 1 अरब 60 करोड जति समथिङ बाँकी छ हाम्रो किसानको पैसा।
अनि यहाँ धेरै शीर्ष नेताहरू आउनुभयो, तपाईँहरूले चाहिँ कतिको हौसला उहाँहरूले दिनुभयो, के के पहल गर्नुभयो?
अब यहाँ नेता आएर मलाई के लाग्छ, सत्ता पक्षको पनि नेता आउँछ, विपक्षको पनि नेता आउँछ, तर यो सत्ता पक्षको नेता आउँछ नि त्यो यहाँ आएर नाटक गरिरहेको छ, हामी अगाडि भोटको लागि आएछ, यो नाटक मात्र गर्ने हो। अब सत्ताको पक्षको मान्छे अगर दिने विचार छ भने काङ्ग्रेस होस् या एमाले होस्, उसले यहाँ आएर भन्छ भने त्यो सदनमा गएर भन्छ, सदनमा दिएन भने सरकारबाट राजीनामा दियोस् हाम्रो मागको लागि, तब हामी बुझ्छौँ कि त्यो नेता हाम्रो पक्षमा लड्ने र खडा हुने नेता छ। यहाँ न त त्यतिकै आएर बोल्ने, त्यहाँ गएर त्यो नेताको अगाडि सदनमा नबोल्ने, चुपचाप सुन्ने, आफ्नो तलब भत्ता खाने र खाइ पकाइ गर्ने। त्यो कारणले म मेरो विचारमा त्यो नेता यहाँ नाटक गर्न आउँछ।
म मायासँग प्रसाद यादव, उखु किसान, सर्लाहीबाट आएको छु। सरकारले चाहिँ किसानमाथि कुनै उदारता देखाएको छैन। यो सरकारले बुझ्नुपर्ने हो कि हामी भिख माग्न आएको छैन। हामी यो जुन उत्पादन गरेको रकम हो, उखु उत्पादन जुन तोक दिनुभएछ, सरकारले नै आफै तोकेको छ 655, जुनमा 585 सरकार उद्योगपतिले दिने, 70 रुपियाँ चाहिँ सरकारले हाम्रो अनुदान वापस दिने। यो सरकारले तोकेको रकम हामी मागिरहेछौँ। तर सरकारले यसपालिको बजेटमा चाहिँ हाम्रो यो रकम 70 रुपियाँ जुन थियो घटाएर 35 रुपियाँमा गरिदिएछ। यो त हामी उखु बेचिसकेका छौँ, हाम्रो मूल्य तपाईँ तोकिदिनु भएछ, त्यसमा काट्नु भएको हो, त्यो हामी मान्न कुनै पनि हालतमा तयार छैन। तिनवटा माग छ हाम्रो। एउटा यो अनुदानको रकम हाम्रो भुक्तानी गर्नु पर्यो। अर्को जुन उखु उत्पादन जुन हुन्छ उखुको मूल्य चाहिँ किसानले आफै तोक्नु पर्ने। अर्को चाहिँ उखुको जुन सिजन हुन्छ, प्रोसेसिङ गर्ने सिजन तपाईँको मङ्सिर लास्टदेखि हुन्छ, सरकारले हाम्रो चाहिँ मूल्य तोक्छ पुसको लास्टसम्म। यो बिचको जुन उखु हामी दिन्छौँ मिलमा, त्यसको बढेको रकम हामी पाउँदैनौँ। धेरैजसो मिलले यो ठग्ने काम गर्छ, सरकारले मिलेर चाहे उद्योगपतिसँग मिलेर यो सबै ठग्ने काम गर्छ। त्यसकारण मिल सुरु हुनुभन्दा अगाडि मूल्य तोक्नु पर्ने, मूल्य हामी आफै तोक्छौँ। यो भएन भने हामी सशक्त आन्दोलन गर्नेवाला छौँ। यो त 70 रुपियाँ दिनै पर्छ, जसरी भए पनि हामी लिएरै छोड्छौँ।
मेरो नाम युवराज बौर, घर चाहिँ प्रतापपुर गाउँपालिका, नवलपरासी जिल्ला।
जुन तपाईँहरू उखु किसानले 70 रुपियाँ सरकारको एक क्विन्टल बापत 70 रुपियाँ अनुदान पाइराख्नु भएको थियो, त्यसमा पनि सरकारले 35 रुपियाँ कटौती गरेको छ।
यो सरकारले कटौती नगर्नुपर्ने हो, तर यो भ्रष्ट सरकार यस्तो यो हाम्रो ओली सरकारले जुन यो किसानहरूको रगत पसिनाबाट उब्जाएको उखुबाट जुन भ्याट बापत पाउनुपर्ने किसानले रकम यो कटौती गरेर चाहिँ यो धेरै नै निन्दनीय कार्य गरेको छ यो सरकारले।
अनि तपाईँहरूले चाहिँ त्यो सरकारबाट पाउनुपर्ने अनुदानको बापत 70 रुपियाँ त्यो कति वर्षदेखि पाउनु भएको छैन?
हामी विगतको धेरै वर्षदेखि यो के भन्छन् भने माधव नेपालको सरकारदेखि नै यो भ्याटबाट पाउने रकमहरू 35 रुपियाँदेखि सुरु हुँदै हामीले, म स्वयं पनि एउटा उखु किसान हो, म 4 बिघा उखु लगाउँछु र हामी एउटा ब्याचलर गरेको युवाहरूले हामी देशमै रूपमा खेती गरौँ भनेर हामी खेती गरिरहेको थियौँ, सरकारले अनुदान दिइरहेको थियो। तर यस्तो किसिमको जुन सरकारले किसानहरूप्रति निरुत्साहित गरिरहेछ, यो विदेश पलायन, युवाहरूलाई विदेश पलायन गर्ने नीति नै लागिरहेछ बनाएर यो किसानहरूको खुन पसिनाको मूल्यलाई यो के भन्छन् भने कटौती गरेर आफू भ्रष्टाचारमा लिप्त हुनको लागि यस्तो गरिरहेको मलाई अनुभव भइरहेछ।
म रामेश्वर राई यादव हो, भूतपूर्व मन्त्री, घर चाहिँ सर्लाही।
अहिले यहाँ किसानहरूको आन्दोलनमा तपाईँ पनि एकबद्ध जनाउन आउनु भएको थियो,
यो किसानको आन्दोलन एकदम जेन्युन हो। किसान मारा नीति जुन सरकारले लिएको छ त्यसको अगेन्स्टमा अझ पुगेन यति आन्दोलनले। अब पनि फेरि पनि सरकारले सुनेन भने हामी एकबद्धताका साथ अगाडि बढ्छौँ।
तर यो किसानको लागि त नौलो कुरा होइन नि, वर्षौँदेखि किसानहरू यस्तै समस्याहरू भोग्दै आइरहेको छ खेती गर्नु।
होइन, विगतको दिनमा यो आन्दोलन गरेरै यो 70 रुपियाँ अनुदानको विषयहरू निर्णय भएको हो। र किसानको विडम्बना के छ भने हरेक चोटि हरेक वर्ष नयाँ नयाँ किसिमको आन्दोलन गर्नुपर्ने, कहिले उद्योगपतिसँग आन्दोलन गर्नुपर्ने, कहिले सरकारसँग आन्दोलन गर्नुपर्ने, अनि किसान त्यो खेती गर्ने कि आन्दोलन गरिराख्ने, त्यो पनि कुरा हो। त्यसैले सरकारले किसानको उत्पादन बढाउनको लागि मल खाद पानीको व्यवस्था गर्नुपर्नेमा भएको त्यो सुविधा नदिने र उनीहरूलाई दिइआएको अनुदान जुन किसानको हक हो, मतलब अधिकार हो, त्यो अधिकार पनि खोस्ने र त्यसलाई अप्ठ्यारोमा पर्ने भनेपछि कृषि प्रधान देश भन्न पनि नसुहाउने अवस्था आइसकेकोले
होइन, यो त कृषि प्रधान देश हो है, तपाईँहरूलाई पनि थाहा छ।
यो कृषि प्रधान देश।
जसरी तपाईँहरूले अहिले भन्नुभयो कि सरकारले यदि दिएन भने सरकारले घुँडा टेकाएर किसानहरूको त्यो पैसा दिन लगाउँछु भनेर, के कस्ता पहलहरू गर्नुहुन्छ?
यो यदि आजको वार्ता सफल हुन सकेन र फेरि पनि किसान साथीहरूले आन्दोलनै गर्नुपर्ने भयो भने हामी संस्थागत रूपमै किसानको साथमा हुन्छौँ।
यो आन्दोलन अझै चर्किन्छ, कडा हुन्छ।
हामी संस्थागत रूपमै पार्टीको तर्फबाटै नै हामी किसानको साथमा हुन्छौँ। त्यो कहीँ तपाईँको मार्फत म भन्न,
तपाईँको पार्टी पनि अहिले प्रतिपक्षमा छ, सरकारको प्रतिपक्षमा। प्रतिपक्षमा भएका सांसदहरूले यो विषयमा बोल्छ कि बोल्दैन?
हामी पार्टीले निर्णय गरिसकेपछि त मजबुरी भयो, सबै सांसदले बोल्नु उठाउनै पर्छ त्यो कुरा।
त्यो मजबुरी हुन्छ, किसानको समस्या उठाउन मजबुरी हुन्छ।
र हामी कुरा उठाउने मात्रै होइन कि, हामी यो कुरा उठाउने मात्रै होइन कि आन्दोलनमै होमिन तयार छौँ। यो किसानको हितमा त हामी सबै किसानै हो नि, होइन?
हजुर,
हामी किसान भएकोले आफ्नै हित विपरीत काम त गर्दैनौँ हामी।
यति बेला हामीसँग हुनुहुन्छ पूर्व मन्त्री मत्रिका प्रसाद यादव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले तपाईँ किसानहरूको यो आन्दोलनमा एकबद्धता जनाउनु भयो, किसानहरूको यो समस्या आजदेखि होइन नि, वर्षैदेखि यस्तै समस्याहरू भोग्दै आइरहेको छ।
हजुर, कि यो किसानहरूको यो एउटा समस्या हो र मैले अघि पनि भनेको थिएँ कि पहिले चाहिँ किसानहरू पैसाको लागि उ गर्थे, सरकारले दिएको सहुलियत त्यो पाउँथ्यो र उद्योगीहरूले पैसा दिँदैन त खेलाउँथ्यो।
हजुर हजुर हजुर,
अहिले चाहिँ उल्टो भएको छ। अहिले यो सरकारले चाहिँ मतलब होइन खेलाइरहेको होइन, पाएको सुविधा चाहिँ कटौती गरिदियो, मतलब खोसियो।
अहिले उद्योगीहरूले दिइरहेछ, सरकारले खेलाइरहेछ।
त्यसैले यो सरकार आफ्नो चरित्र चाहिँ उदाङ्गो पारेको छ, किसान विरोधी, जनता विरोधी भएको छ र हामी चाहिँ त्यसको घोर भर्त्सना गर्छौँ। र अहिले पनि समय छ, किसानहरूलाई चाहिँ अझै सशक्त आन्दोलन नगर्नु परोस् र किसानहरूको माग पुरा गरिदियोस् भन्ने हाम्रो आग्रह छ सरकारलाई।
हजुर, अहिले जसरी तपाईँले भन्नुभयो कि सरकारले घुँडा टेकाएर किसानको पैसा दिन लगाउँछु भनेर, तपाईँहरू के के पहल गर्नुहुन्छ?
हामी अब किसानहरूसँग सल्लाह गर्छौँ, किनभने त्यसमा त सबै पक्षका किसानहरू छन् नि त।
हजुर,
त्यसमा त कुनै माओवादी, कुनै काङ्ग्रेस, कुनै मलाई लाग्छ सबै पार्टीका होला। त्यहाँ नेताहरू नआए पनि किसान चाहिँ सबै पार्टीका होला। हामी उहाँहरूसँग छलफल गर्छौँ, उहाँहरूले जुन योजना बनाउनुहुन्छ हामी पुरै साथ दिन्छौँ।
यानि कि यहाँ किसानलाई पार्टीको रूपमा विभाजन गरिएको छ, फलानु पार्टीको चिलानु पार्टीको भनेर।
अनि किसानहरू त रहन्छ नि, भोट त हाल्छ नि त। तर मैले के त्यो त मैले त्यही भन्दैछु नि, उहाँहरू बसेर र हामीसँग पनि सल्लाह लिनुहुन्छ भने हामी पनि बस्छौँ, सल्लाह गरेर आन्दोलनको योजना बनाउने र सरकार कसरी किसानको माग सुन्छ त्यो बारेमा योजना बनाएर हामी उहाँहरूलाई साथ दिन तयार छौँ।
तर अहिले त सबै समस्यामा छ नि त। हजुर, यसलाई पार्टीको दृष्टिकोणले हेर्नुभन्दा नि किसानको दृष्टिकोणले हेरिदिनु होला, मेरो आग्रह छ तपाईँहरूसँग।
होइन, हाम्रो पार्टी नै क्लियर छ किसानको समस्या। हिजो हाम्रै साथीहरू मन्त्री हुँदाखेरि ऊ पनि बढाएको, म आफै मन्त्री हुँदाखेरि व्यापारीहरूसँग पैसा दिलाएको, थुनेर पैसा दिलाएको होइन।
तर किसानहरूको समस्या त जिउका त्यो छ, परिवर्तन देखि देख्दैन हामी।
होइन जिउका त्यो होइन, अहिले सिर्जना गर्यो। तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, बुझ्नुहोस् न,
होइन, पहिलाको अहिलेको किसानसँग सोद्धाखेरि सर किसान पहिला नै खुसी थियो, पहिला चाहिँ पानीको राम्रो व्यवस्था, मलको राम्रो व्यवस्था थियो, तर अहिले चाहिँ छैन त।
त्यो छँदैछ होइन। यो अहिलेको जुन छ नि, जो सब्सिडी पाइरहेको थियो, यो नयाँ समस्या क्रिएट गरेको, अरू त बाँकी छँदैछ।
मैले किसानहरू खुसी छ मैले भन्न खोजेको होइन। किसान नेपालमा खुसी भइदिएको भने युवाहरू किन पलायन हुन्थ्यो र किन बाहिर जान्थ्यो र म त यहीँ कमाउँथेँ, यहीँ खान्थेँ नि त। त्यो बारेमा पनि हामी छलफल गर्नुपर्छ। र यो किसानहरूको अरू समस्याहरू छन्, त्यो बारेमा पनि एकताबद्ध भएर सबै किसानलाई चाहिँ सङ्गठित गरेर आन्दोलनमा जानुपर्छ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
म उमेश चन्द्र यादव, प्रतापपुर गाउँपालिका पश्चिम नवलपरासीको गाउँपालिका अध्यक्ष पनि हो र यो आन्दोलनको केन्द्रीय सङ्घर्ष समितिको संयोजक, यो के अरे प्रवक्ता।
हजुर, आज चाहिँ यो तपाईँहरूको उखु किसानको आन्दोलन 6 दिन जति भयो, 3 दिन भइसक्नु तपाईँहरू।
3 दिनदेखि वार्तामा पनि छौँ। आन्दोलन र वार्ता दुइटै भइरहेछ र आज हामी 4 बजे अन्तिम चरणको वार्ता बस्दैछौँ, तेस्रो दिनको अन्तिम चरणको।
हजुर, आज यो तेस्रो दिनको वार्ता हो तपाईँहरूको, अन्तिम चरणको वार्ता हो। यदि वार्तामा सहमति भएन भने के हुन्छ?
आज या त वार्तामा सहमति भएन भने हामी आजै साँझ बस्छौँ र भोलि यहाँ 11 बजे पत्रकार साथीहरूलाई पत्रकार सम्मेलन नै गरेर हामीले थप सशक्त कार्यक्रम अगाडि रूप बढाउँछौँ।
यहाँ मात्र आन्दोलन हुन्छ कि अन्य जिल्लाहरूमा पनि आन्दोलन हुन्छ?
होइन, अब हामी काठमाडौँ केन्द्रित भन्दा नि मधेस केन्द्रित नै हुन्छौँ र हामी एक ठाउँमै केन्द्रित भएर राष्ट्रिय राजमार्ग अवरुद्ध गरेर अगाडि बढ्ने लगभग प्लानिङ छ, तर यो निर्णय भइसकेको छैन। आज साँझ मात्रै हामीले त्यो कुराहरू अगाडि बढाउँछौँ।
आज साँझमा निर्णय हुन्छ, त्यसपछि तपाईँहरूले।
भोलि हामी 11 बजे पत्रकार सम्मेलन गरेरै जानकारी गर्छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
उखु किसान र कृषि मन्त्रालय बीच आज तेस्रो पटक छलफल गर्नलाई कृषि मन्त्रालय बोलाइएको छ र यो अन्तिम पटक पनि हो। दर्शकवृन्द, आजको छलफलमा किसानहरूको माग पुरा भएन भने अथवा किसानहरूले राखेको ती मागहरू पुरा भएन भने यो आन्दोलन थप चर्किन्छ भनेर किसानहरूको भनाइरहेको छ। यो मुलुकमा एकजना विदेशी नागरिक आउँछ र हाम्रो प्रधानमन्त्रीको हैसियत देखाइदिन्छ। हामी त्यस्तो मुलुकमा बसिरहेका छौँ र सरकारसँग अनुरोध गर्न चाहन्छु, यो उखु किसानहरूको माग अविलम्ब पुरा गरियोस्। किसानहरू भनेको हाम्रो देशको मेरुदण्ड हो। किसानहरूले खेती गरेन भने यो सिङ्गो देश नै भोकै बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। यसरी किसानहरू आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि यसरी आन्दोलन नै गर्नुपर्ने अवस्था आउँछ। हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ यो देशको पेट पाल्ने किसानको अवस्था यस्तो रहेको छ। किसानहरू जहिले पनि समस्या नै समस्यामा हुन्छ। किसानहरूले यो देशको पेट भरे तापनि किसानहरू भोकै बस्नुपर्ने अवस्था हुन्छ। आन्दोलन गर्नुपर्छ आफूले उगाएको साग सब्जी उखुहरूको मूल्य पाउनलाई।